हान्यो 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 हान्यो। स्कुटी लड्यो लड्यो लड्यो।
Are we dreaming? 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 Are we dreaming?
Rider के हो सर? लौके झरना है।
हेलो नमस्ते, welcome back to my channel Rider Kiru. Rider Kiru च्यानलमा तपाईँहरूलाई एकदम स्वागत छ र आजको हाम्रो डेस्टिनेसन भनेको नुवाकोटतिर भइरहेको छ। कलङ्कीबाट एराउन्ड त्यस्तो 25 किलोमिटरको राइडमा हुनेवाला छ हाम्रो चाहिँ। लौके झर्ना जाँदै हो है। म चाहिँ अनि मेरो साथमा सोल्टी पनि छ नि यता हेम्सी ब्रदर। हामी दुईजना छौँ आज है। सो let's go, अगाडि कस्तो हुन्छ हेर्दै गरौँ भिडियो है त गाइस। ल हामी चाहिँ निस्केको अब है कलङ्कीबाट। अहिले टाइम चाहिँ 11:29 भइरहेको छ है। वेदर देख्न सक्नुहुन्छ, बवाल छ आज चाहिँ। भन्ज्याङसम्म त पुगिसक्यो हो है। त्यहाँदेखि अलि तल गएर त्यति जानकारी छैन, सोध्दै सोध्दै जानुपर्छ होइन। कस्तो छ बाटो अनि कसरी पुगिन्छ त्यहाँसम्म, कति टाइम लाग्छ हामीलाई, त्यो सबै डिटेल हजुरहरूलाई दिनेछु म। भिडियो पुरा हेरेर इन्जोय गर्नु होला भन्न चाहन्छु है।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
अहिले त मस्तले घाम लागिरहेछ है। एकछिनका अहिले झ्याम्म लाएर पानी आउने हो कि त थाहै छैन है। Thank you दाइ। लगाइ हामी चाहिँ अब हाम्रो डबल एक्समा फ्युल अप पनि गरिसक्यौँ है। माथि हल्का हल्का देखिरहेको होला डाँडो, त्यहाँ पुगेर हामी चाहिँ त्यहाँदेखि एराउन्ड आधी घन्टा जस्तो तल जानुपर्छ है। ठ्याक्कै त्यो डाँडोको चोकमा चाहिँ त्यो गुर्जे भन्ज्याङ सूर्य चौर भन्ने छ होइन, त्यहाँसम्म चाहिँ हामी अस्ति अलरेडी पुगिसकेका छौँ। त्यहाँको भ्लग पनि छ मेरो च्यानलमा, भिजिट गरेर यसो हेर्न सक्नुहुनेछ गाइजहरू। यताको रोड त लास्ट धुलो के लास्ट धुलो भने यस्तो पनि बालेन सिटी हुन्छ भने यार। हामी चाहिँ यो सामाखुसी चोकमा पुगिसक्यौँ है। यहाँदेखि अब हामी लेफ्ट लिएर माथि जानुपर्ने हुन्छ।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
12 बज्न लागिसक्यो है। टोखा क्रस गर्दै अब अगाडि बढ्दैछौँ। गुर्जे भन्ज्याङ हल्का हल्का देखिरहेछ यहाँबाट। त्यहाँ टोखासम्म हामीलाई चाहिँ अलिक जाम भएको हुनाले सोलो सोलो नै आयो है। अब चाहिँ बाटो खाली छ, अलिक फायर हान्नुपर्छ।
Are we dreaming?
ओए कर्नरिङ बबाल दिइरहेको केटाहरूले फेरि।
Are we dreaming? Are we dreaming?
यो गुर्जे भन्ज्याङ चोकनिर पुग्दैछौँ है यतिखेर। अनि यहाँको यो जङ्गल दामी छ, राष्ट्रिय निकुञ्ज हो यो चाहिँ। अनि चिसो चिसो छ, टक्क लाएर चिसो फिल भइरहेको छ है। अब हामी चाहिँ ठ्याक्कै यो आर्मी ब्यारेक जस्तो छ चेक पोइन्ट त्यहाँ माथि, त्यहाँ म अब यो क्यामेरा बन्द गर्छु होइन, त्यसपछि अगाडि भेट हुन्छौँ है हामी। गुर्जे भन्ज्याङ चोकनिर छौँ होइन। यहाँबाट यो राइट साइड हुँदै गयो भने तपाईँको यो पारी देखिरह होला, सूर्यचौर भन्ने ठाउँमा जान्छ। र यो माथिको चाहिँ यो राष्ट्रिय निकुञ्ज हो होइन। अनि हामी चाहिँ यहाँदेखि तल लौके झर्ना जानको लागि यो बाटो जानुपर्छ है। सो अहिलेसम्म देखिहाल्नुभयो बाटो त्यस्तो अफरोड भन्न मिल्दैन, राम्रो नै छ होइन। अब यहाँदेखि पनि एकदम इजी छ बाटो।
Are we dreaming?
के बबाल भ्यू चाहिँ गाइज, पुरा दामी देखिरहेछ होइन त। यो पारीदेखि नै पुरै नुवाकोट एरिया होला। हामी जाने यही रोड हो क्या, यो रोड टक्क लाएर यसरी तलबाट घुमेर सरर जाने हो। हामी पुगिसकेको अवस्था सानो सानो झरनामा है, दामी छ होइन त। ल हामी हल्का दर्शन गऱ्यौँ, यहाँ चाहिँ जान्छौँ अगाडि। यहाँ पनि छ एउटा सानो सानो फुच्चे झरना, सही छ होइन त।
A few moments later.
ल गाइज हामी चाहिँ अब खाजा खाँदैछौँ है। हाम्रो खाजा आइसकेको छ सुकुटी। यो ठाउँमा आउँदाखेरि चाहिँ अब यहाँनिरको यो सुकुटी अस्ति एकचोटि खाएको है पल्केर, अनि म यो सल्टीलाई पनि लिएको आज, दामी होइन त। सही हो। ल गाइजहरू हामी खाजा खान्छौँ, त्यसपछि भेट हुनुपर्छ है।
Are we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming? Dreaming.
ल रोड चाहिँ सानो सानो भए पनि एकदम अक्खा छ है त गाइज। यहाँ तलतिरको भ्यू पनि एकदम बबाल छ, बबाल। जे होस् नुवाकोटमा चाहिँ काफी मात्रामा झरना झरना है, प्रकृतिले एकदम दिएको नुवाकोट यार एकदम सुन्दर दामी रहेछ। ल यस्तो वेदर पनि क्लियर छ है। दाइले यस्तो दिइरह दामी देखिरहेछ guys, as you can see sir है। त्यो फाँट फुटानौँ जेबाट हाने हुन्छ।
मोबाइल हान्ने कि त्यसले हान्ने?
ल यहाँबाट जे होस् बबाल देख्दो रहेछ कि भ्यू चाहिँ है, भ्यू पोइन्ट नै भनौँ न यहाँनिर चाहिँ। यहाँ पनि यो झरना भनौँ कि खोला भनौँ, सानो सानो रहेछ है, दामी छ दामी। अनि यहाँनिर मन्दिर पनि रहेछ सानो सानो।
किलोमिटर लौके झरमा
बाइक घुमी पुग्छ र? बाइक हो र?
पुग्छ। अनि 10 मिनट हिँड्नु पर्छ।
हो र? ल ल जाउँ नि त अनि।
10 मिनट जति।
ए जानु भएन?
अब रानीपौबाट चाहिँ गइसक्यो होइन, यहाँबाट चाहिँ आएको छैन कि।
हजुर।
रानीपौबाट चाहिँ अलिकति गाह्रो छ।
ए अरे आउनुहोस्। यहीँबाट रहेछ गाइज, यहाँ बोर्ड पनि रहेछ है। यसरी पहिरो चाहिँ गाह्रो रहेछ है यहाँनिर चाहिँ। अलि बढी मात्रामा पानी पऱ्यो भने हल्का हल्का रिस्की पनि छ यो बाटो, तर तपाईँहरू नडराई आउनु होला, यस्तै हल्का हल्का घाम लागेको बेला आउनु होला। 3 किलोमिटरसम्म बाइक जान्छ अरे, त्यसपछि 10 मिनट हामी हिँड्नुपर्छ अरे भन्दैछ दाइले। दाइलाई धेरै धेरै धन्यवाद। ओहो हो हो, यहाँनिर चाहिँ हल्का हल्का, ओहो सही हो सही हो सही हो सही हो सही हो। स्कुटी लड्यो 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 लड्यो। ल तपाईँ पनि लड्यो क्या? लड्यो होइन? ल ल, म त स्कुटीमा लाग्छ भने हत्तामा अझ बेर खानु भ्याइसक्यो। सही हो सही हो, बिस्तारै आउनु त बिस्तारै। यही त हो रियल लाइफ एडभेन्चर भनेको। यहाँनिर हल्का चाहिँ बाटो यस्तै छ है, तर त्यत्तिकै हार्ड छैन, क्रस गर्न सकिन्छ। यसरी ढुङ्गाहरू राखेर ओ डबल एक्स पावर 24 our हो नि त। गाछ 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 सल्टी लड्यो भने चाहिँ ओ दाइ सरी, दाइ सही रहेछ, उताबाट हालिदियो नि त। तर यस्तो राम्रो यो झर्ना आउने बाटो है, हालचालै होला यो ढलान त गरिदिइरहेको छ, तर अलिकति के त्यहाँ तल चाहिँ बिग्रिया रहेछ, त्यो पनि बनाइदिएको भए एकदम राम्रो हुन्थ्यो। हाम्रो नेपाल सरकार त्यतातिर पनि ध्यान जाओस्। हान्यो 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 स्कुटी, ओइ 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 ल ओइ बाइक आउने भनेको यहीँसम्म रहेछ है, देख्न सक्नुहुन्छ बाइकको लाइन छ यहाँ उहाँ पारीसम्म। हाम्रो डबल एक्स यहाँ राखिदिइसक्यो। अनि यहाँबाट हल्का झर्ना देख्न सक्नुहुन्छ, देखिरहेछ है।
सो यहाँबाट अब हिँड्दै जान्छौँ, I think 5-7 मिनटमा पुगिन्छ होला।
राइडर के हो सर? लौके झर्ना है।
गाइज आउनुपर्छ है, आउनुपर्छ, एकदम दामी छ है गाइज। बाटो यही हो, देख्न सक्नुहुन्छ है। यो हाल्न पर्यो।
खालि लौके झर्ना है, लौके झर्ना हामी जाँदैछौँ है।
हो हो, यहाँनिर चाहिँ सानो झरना 250 मिटर अगाडि भनेर यता देखाइरहेछ। अनि यहाँ छ यो ठुलो झरना जाने बाटो चाहिँ यहाँबाट तल 300 मिटर भनेर देखाइरहेछ है। झरनाको नजिक पुग्दै पुग्दै छौँ है। लगभग बाइक राखेको ठाउँबाट हामी 5 मिनट जस्तो, 5 होइन 7-8 मिनट जस्तो हिँडिरहेछौँ है। तपाईँहरू बिस्तारै आयो भने त्यस्तै 7-8 मिनटमा झरना पुगिसक्नुहुन्छ है। एकदम रमाइलो छ गाइजहरू। यहाँनिर यो सानो भाइले यसरी राख्नु भएको रहेछ केराहरू, यसरी चुरोटहरू। यो खाना चाहिँ मनाइ छ गाइजहरू, चुरोट खान चाहिँ हुन्न है, होइन दिदी? चुरोट बाहेक अरू चटपटे चाहिँ खान हुन्छ है दिदी? हो, चटपटे पानीपुरी चाहिँ खानुपर्छ है दिदी। हो सही हो, हामी अहिले फर्किँदा खाउँला है। ल गाइज यहाँ देख्न सक्नुहुन्छ रोइला, रोइला हाम्रो सोल्टीले यो पानीले लुतो नभएर के हुन्छ भन्दैछ। एउटा सानो सानो यहाँनिर छ, एकदम ठुलो चाहिँ त्यहाँ माथिको हो। हामी अब त्यतातिर जाँदैछौँ। ल गाइज यहाँ चाहिँ यसरी यो कर्णाली ब्रिज क्रस गर्नुपर्ने रहेछ है। अर्को फेरि यहाँ सेकेन्ड कर्णाली ब्रिज रहेछ गाइज। ल यो पनि हामी क्रस गर्दैछौँ। यहाँ एकदम फोटोसुट भइरहेको छ। सही हो सही हो, यत्तिको चाहिँ हुनुपर्छ, प्रकृतिको फाइदा चाहिँ उठाउनु पर्छ होइन त गाइज। पुरा तलदेखि नै प्याक छ प्याक। हल्का चाहिँ यो पानीको बाफले ब्लर भइरह होला, त्यसको लागि एडजस्ट गरिदिनु होला, सरी भन्न चाहेँ। आउन यहाँसम्म। जुत्ता लड्क्यो, जुत्ता लड्क्यो। यो त्यहाँ तल हाम्रो गाइजहरू पुरा रमाइलो गरिरहेको अवस्था छ। अहिले चाहिँ इन्द्रेणी हल्का हल्का हटिसकेछ है। माथिसम्म देख्न सक्नुहुन्छ, बवाल छ होइन त।
अब हाम्रो सोल्टी प्रकट राइडर किरो तल जाँदै हुनुहुन्छ होइन। हाम्रो राइडर किरो सर आउँदै हुनुहुन्छ है।
एडभेन्चर हो गाइज,
कस्तो लागिरहेको छ?
एकदम दामी।
बवाल छ।
लगाइ हल्का हल्का देख्न सक्नुहुन्छ है, इन्द्रेणी लागिरहेको अवस्था यसरी गइरहेछ। कस्तो छ?
सो गाइज, हामीले बाइक पार्किङ गरेको त्यहाँ पारी हो, रिटर्न भइसकेका छौँ। बाइक चाहिँ एउटा यहाँसम्म लिएर आएको छ है, यहाँदेखि अगाडि जान्थ्यो होला, बट यहाँ सिँढी भएको हुनाले। वेदर देख्न सक्नुहुन्छ, हल्का क्लाउडी छ, बट घाम पनि हल्का हल्का लागिरहेछ। जे होस् वेदरले साथ दियो हामीलाई भन्छु म। तपाईँ पनि यो ठाउँमा आउनु होला, एकदम दामी छ है ठाउँ चाहिँ। फाइनल्ली हामी यहाँ बाइक पार्किङ गरेको ठाउँमा आइसक्यौँ। तपाईँहरूलाई म यहाँ बाइक देखाउन गइरहेको छु। कति धेरै छ है, यता पनि छ, यता पनि छ, त्यहाँ पारिसम्मै छ। यो चाहिँ सेकेन्ड स्टप हो। तपाईँहरू पनि बाइक लिएर आउनु भएको छ भने त्यहाँ एक ठाउँमा हल्का टफ छ होइन, तर निकाल्न सक्नुहुन्छ, सजिलो छ। यहीँसम्म लिएर आउनु होला। हाम्रो हेलमेट चाहिँ यहाँ भाइले राखिदिनु भएको थियो, ल यहीँ रहेछ। Thank you so much hero. अनि यहाँ चाहिँ तपाईँले यसो ड्राई फ्रुटहरू लिन बिर्सिनु भयो भने यहाँ छ, भाइले सेवा दिइरहनु भयो, एकदम राम्रो भाइ। ल गाइजहरू, हामी चाहिँ लौके झरनालाई पछाडि छोड्दै हामी अब रिटर्न हुँदैछौँ है। हाम्रा गाइजहरू यतिखेर आउँदै हुनुहुन्छ यसरी। सो आजको भिडियो कस्तो लाग्यो, मन परेको भए हजुरहरूले एक लाइक कमेन्ट गर्न सक्नुहुनेछ। अनि यस्तै खालको भ्लगहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो भेट अर्को भ्लगमा छिटै हुनेछ। Bye bye.